गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानै, बिहान भन्दा पनि 7:30 मा चाहिँ उठेर बाहिर निस्केको। गाडी चाहिँ पुरा फ्रोस्ट भएछ, यस्तो छ है गाडीको स्थिति।
मुखमा
अहिले -1 छ बाहिरको टेम्परेचर। यस्तो भएछ पुरै गाडी चाहिँ सेतै भएछ है, यस्तो भएछ। अब यो गाडी तताउनुलाई, झन् झन्डै 10 मिनट लाग्छ साथीहरू है। हिटर लाएर यस्तो चाहिँ पुरा साह्रो परेछ नि त होइन। यस्तो छ आज -1 डिग्री छ है अहिले साथीहरू। भुइँ पुरै फ्रोस्ट भएको छ होइन, फ्रोस्ट भएको छ पुरै यस्तो छ। अब अहिले त 7:40 भयो बिहानको, 7:40 मा यस्तो छ साथीहरू। पुरै छानातिर सेतै छ है, सेतै सेतै छ। हामी चाहिँ यसलाई एकछिन घुमाउनु लानुपर्ने भयो क्या साथीहरू, यसलाई घुमाउनु नलगी नहुने भयो कि। यस्तो त छ, अब के गर्नु, ड्याममा ज्याकेट लाएर यसलाई घुमाउनु लानुपर्छ नि त। मलाई पनि फिजी हुन्छ, यसलाई पनि वक त्यो छ, त्यो भएर घुमाउन लाँदैछौँ है साथीहरू।
छैन भरे
अघि राति चाहिँ आकाश पुरा उक्रेको थियो साथीहरू होइन, अहिले चाहिँ अलिक खुला खुलै रहेछ।
दाल खाएर।
ऊ त्यहाँ प्लेन हिँडिरहेछ, खुला खुलै रहेछ, ए खुलै रहेछ, ऊ प्लेन हिँड्दैछ त्यतातिर होइन। सो यस्तो छ साथीहरू यहाँको रमणीय दृश्य बिहानको होइन, यस्तो छ है साथीहरू। बाफ पुरै, ए बाफ आइरहेछ पुरै सासबाट है। बिहानै हामी चाहिँ यसो एकछिन वक गरेर यसलाई पनि झारा पिसाब होइन हुने, हामीलाई पनि भिजिट हुने, वक हुने, एक्सर्साइज हुने। सो हामी चाहिँ त्यसको लागि हिँड्दैछौँ। ए आकाश उक्रेको रहेछ मजाले साथीहरू, आकाश उक्रेको रहेछ। अब यस्तो भएपछि चिसो हुन्छ, चिसो भएपछि तातो लुगा लगाएर हिँड्नुपर्ने हुन्छ साथीहरू। बिहानको मौसम यस्तो छ है साथीहरू, 7:45 को, अहिले 7:45 भयो, अँधेरै छ। ए स्ट्रिट लाइटहरू बलिरहेछ अझै है। यो लगभग लगभग अब 8 बजी 8:30 बजीतिर मात्रै मर्छ, अटोमेटिक हो नि त। सो जुत्ता लगाएको छ, बाक्लो सक्स लगाएको छ र पनि खुट्टामा चिसो भइरहेछ। यस्तो छ मौसम चाहिँ साथीहरू। यहाँको दृश्य पनि रमणीय छ बिहानको। रुगा लागेरै पुरा नाखे भइरहेको छु म, नाखे नै भएँ पहिलादेखि रुगा बिग्रेर साथीहरू। सो दृश्य देखाउनु खोजेको तपाईँहरूलाई बिहानको। ओ मुखबाट यत्रो नअटी नअटिकन बाफवाला सास जाँदैछ साथीहरू, बाफवाला सास। यतातिरबाट झुल्किन्छ घाम है, अनि पिलिक्क झुल्किन्छ। 3:30 बजीतिर त डुबिहाल्छ फेरि, त्यस्तो छ त, रहँदैन धेर। ऊ त्यहाँको लाइट चाहिँ अफ भएको रहेछ, बलिरहेकै रहेछ, क्रिसमस लाइट है। राति दामी देखिन्छ त्यो, राति चाहिँ एकदम दामी देखिन्छ। ओ माथि घरभरि लाग्छ नि त, सो दामी छ। अब अरू चाहिँ छानाभरि सेतम्मे छ, भुइँभरि सेतम्मे छ। चिसो चाहिँ बल्ल बढ्न थाल्यो। अब खत्तम बनायो साथीहरू, कुकुर भुकेर होइन डिस्टर्ब गर्यो, तर यी यस्तो राम्रो छ क्या बिहानको सिन। अब भुइँमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने सेताम्मे छ क्या, सबै सेताम्मे शीत हो क्या। शीतलाई चाहिँ माइनस भएपछि यस्तो सेतो देखिन्छ नि त पुरा हिउँ जस्तै। अब चाहिँ उज्यालो उज्यालो हुन थाल्यो, स्ट्रिट लाइट स्टिल अन छ है। यतिकै मात्र भयो भने त ठिकै हो नि त, यसलाई फेरि अझै चिसो बढाउनु चाहिँ यो चाहिँ कस्तो हुन्छ भने रोडहरू चिप्लो हुन्छ क्या, ब्ल्याक आइस भन्छ। ब्ल्याक आइस पऱ्यो भने चाहिँ गाडी कुदाउनु गाह्रो हुन्छ साथीहरू। त्यो भएर काममा जाने आउनेलाई चाहिँ धेरै समस्या पर्छ क्या। अब काम नगर्नेलाई त समस्या परेन होइन, जस्तै भए पनि, तर काम गर्नेलाई चाहिँ, काम गरी खानेलाई चाहिँ गाह्रो हुन्छ साथीहरू। छानातिर सेतम्मै यो सबै फ्रोस्ट भएको, चिसो बढेर। 1955मा चाहिँ -10 हो कि कति पो भनेको थियो, अझै बढी होला पुगेको थियो अरे होइन। सो अब यो चिसोले त निम्ताउला जस्तो छ त्यो, किनभने यसपालि फेरि चिसो ढिलो सुरु भयो क्या। डिसेम्बरभरि नै चिसो भएन भन्दा पनि हुन्छ, भएन होइन, घाम लाग्यो। अब अहिले चाहिँ के भयो, टक्क एन्ड अफ डिसेम्बर चाहिँ यसरी माइनसमा गयो। अघि बिहान म उठ्दाखेरि -1 थियो, अब राति अलिक बेसी थियो होला। हुन त म आज सुत्न सकिनँ साथीहरू, 3 बजी उठेको, बिस्तारो लडिरहेँ 5 बजीसम्म। बिस्तारो लडिरहँदा पनि ढाड दुख्यो, बेकार भयो। अनि त्यहाँबाट उठेर चाहिँ तल झरेँ 5 बजी, झरेर सुत पानी चिया पिएर खाजासाजा खाएर दबाई सबाई खाएर म चाहिँ अब हिँड्दैछु होइन साथीहरू बाहिर। 8 बजी पनि स्ट्रिट लाइट बलिरहेको छ है साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ गाडीको हालत, सेतम्मै छ। यो हाम्रो गाउँ सानो गाउँ छ, सुन्दर गाउँ छ। अनि एकदम यहाँ चाहिँ हो हल्ला पनि धेरै हुँदैन, एकदम ठिक छ एकदम बस्नको लागि चाहिँ। तर त्यही हो, सानो सानो पसलहरू चाहिँ यो एरियामा छँदै छैन क्या। गाडी नलिकन चाहिँ हुँदै हुँदैन सानो सानो पसल जानलाई पनि। त्यस्तो छ साथीहरू। अब घाम झुल्किनु आँट्यो साथीहरू, ऊ त्यता झुल्किन्छ घाम होइन, झुल्किनु आँट्यो घाम चाहिँ। यस्तो राम्रो छ यो गाउँ है, वाइट छ एकदम। अनि गाउँ पनि मजाको छ के, पक्का हामी त बस्न नसक्ने रहेछ क्या खासमा यो गाउँमा। हामी कसरी फसिएर आइपुग्यौँ जस्तो लाग्यो क्या मैले यसो विचार गर्दाखेरि। अनि अब काउन्सिल ट्याक्स नै चाहिँ 4000को वरिपरि छ भनेपछि अनि फसिएको होइन त। वर्षको 4000को वरिपरि त काउन्सिल ट्याक्स नै तिर्नुपर्छ साथीहरू, कति महँगो रहेछ त। ल त्यस्तो छ साथीहरू। अब हामी हाम्रो गाउँ क्रस गर्न आँटिसक्यौँ है साथीहरू। यो चाहिँ अन्तिम राउन्ड अबाउट हो हाम्रो गाउँबाट यता तलतिर बजारतिर झर्दाखेरिको। अनि अब तल चाहिँ ओह्रालो लाग्छ, अनि तल चाहिँ जङ्सन छ। जङ्सनबाट लेफ्ट टर्न लेफ्ट गऱ्यो भने क्याम्बरली टाउन सेन्टर पुग्छ, टर्न राइट गऱ्यो भने गल्फ हाउस राउन्ड बोट पुग्छ। त्यहाँबाट ओभरब्रिज रेलवे लाइन क्रस गरेर चाहिँ फर्स्ट एक्जिट भयो भने फेरि त्यसले नि क्याम्बरली टाउनै पुऱ्याउँछ, सेकेन्ड एक्जिट भयो भने ब्याकसोट पुऱ्याउँछ, अनि थर्ड एक्जिट भयो भने डिपकटतिरै आउँछ, फोर्थ एक्जिटले फेरि पनि यही तलको बाटो ल्याउँछ है साथीहरू। Well done boy, well done. ल साथीहरू, अब चाहिँ हामी मैले भनेको जङ्सन उतल देख्न थाल्यो होइन, त्यसको अलिक माथितिर छौँ। यस्तो रमाइलो छ कि स्ट्रिट लाइट अझै पनि बलिरहेछ। हाम्रो गाउँको सुरुवात त्यहाँबाट पनि हुन्छ, अन्त्य यहाँबाट हामी जाँदा चाहिँ अन्त्य त्यहाँ हो है साथीहरू। त्योभन्दा माथि चाहिँ हाम्रो गाउँ, यो चाहिँ लास्ट घरहरू हो क्या। यहाँ 5वटा घर छ साथीहरू, टक्कै 5वटा घर छ यहाँ। यति 5वटा एक लाइनमा 5वटा घरहरू छ है साथीहरू। यहाँ चाहिँ यसरी बत्ती झिलिमिली छ, क्रिसमस लाइट। भुइँमा हेर्नुहुन्छ भने सेतै छ, यी सेतै छ, यो सबै तुषार हो साथीहरू। अब चाहिँ जाडो बढेको अवस्था छ। मेरो हात हेर्नुहुन्छ भने यस्तो चाहिँ ग्लोभ्स लगाएको छु होइन, ज्याकेट डम्म लगाएको छु, यस्तो जाडो छ यहाँ।
अब अघि मैले भनेको रोड त यो यता उँभो पस्नको लागि चाहिँ त्यो चाहिँ सेमर ड्राइभ भन्छ यो माथि आउँदा चाहिँ, हाम्रोतिर आउँदा। अनि त्यहाँबाट यहाँ झर्दाखेरि जङ्सन छ त्यहाँ, त्यो लाइटको छेउमा जङ्सन छ। त्यो जङ्सनबाट लेफ्ट जाँदाखेरि लेफ्टबाट चाहिँ क्याम्बरली टाउन सेन्टर नि पुऱ्याउँछ, फ्रेमली पार्क हस्पिटल नि पुऱ्याउँछ, हिदर साइड पनि घुमेर आउँछ फेरि। र अब राइट टर्न राइट भयो भने चाहिँ गल्फ हाउस राउन्ड बोट पुऱ्याउँछ। अनि त्यहाँबाट रेलवे ब्रिज क्रस गर्दा चाहिँ मोटर बाटो छ होइन। फर्स्ट एक्जिटले क्याम्बरली टाउनै पुऱ्याउँछ, सेकेन्ड एक्जिटले ब्याक साइड पुऱ्याउँछ, थर्ड एक्जिटले डिपकट पुऱ्याउँछ, फोर्थ एक्जिटले फेरि यतै ल्याउँछ, यही बाटो ल्याउँछ है साथीहरू। ऊ माथि छ के, ऊ माथि छ त्यो सानो एउटा चाहिँ त्यो वाइयात हो के, यहाँ देखाउँछ नि त, तर त्यो कहीँ जाँदैन त्यो, त्यस्तो त्यो भित्र पस्ने मात्रै हो त्यो। हो यस्तो छ है साथीहरू, यसरी देखाएको छ। ऊ त्यो पर पनि देखाएको छ साथीहरू। यही बाटो कुरा गरेको मैले। हाम्रो गाउँ चाहिँ यहाँबाट यसरी सुरु हुन्छ नि त, ए यसरी सुरु हुन्छ। डाँडामा छ मजाको मजाको ठाउँ छ, हेर्नुहोस् त बिहानको सिन कति राम्रो। ए अब रुखहरू हेर्नुहुन्छ भने यस्तो छ, ए सुकेको जस्तो छ, तर यो सुकेको होइन, एकदम चाहिँ पात सात झरेर चाहिँ यिनीहरू चाहिँ अब बिचरा बिचरा दिन अवस्था हो यो, किनभने यसलाई त कति जाडो भयो होला है, पातहरू नभएर यस्तो छ सबै रुखहरू चाहिँ सबै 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 यस्तो छ है साथीहरू। यहाँ चाहिँ चिसोले गर्दाखेरि यस्तो हुन्छ है साथीहरू। ल हेर्दै गर्नु होला है त। ल साथीहरू, हुस्सु लागेको अवस्था भइगयो नि, हुस्सु लागेको अवस्था भयो है। अब अर्को राउन्ड बोट आइपुग्यो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कहाँ कहाँ जान्छ भनेर है। अब चाहिँ फार्नामतिर अल्डरसोटतिर जाने रहेछ, A331, Farnborough A325 अनि चोभाम लाइट वाटर जाने रहेछ है साथीहरू। ल पल्लोपट्टि पनि छ, फ्यामिली पार्क हस्पिटलतिर जाने देखाउँछ साथीहरू। ए यहाँ चाहिँ फ्यामिली पार्क हस्पिटल होइन, अनि क्याम्बरली डिपकट देखाएको छ है साथीहरू। यहाँ यसरी क्लियरली देखाएको छ। अब यो पल्लोपट्टि चाहिँ मोटरवे मुनिबाट हिँड्छ होइन, M3। त्यही राउन्ड बोटको कुरा गर्दैछु मैले साथीहरू, म तपाईँहरूलाई त्यो पनि देखाउने छु है त। हुस्सु देखिहाल्नु भयो होइन, यस्तो भयो। अघि भर्खरसम्म आकाश क्लियर छ भनेको थिएँ, अहिले चाहिँ यस्तो भयो, अँध्यारोमा पो परिणत भयो। यस्तो छ साथीहरू यहाँको हावापानी हार्ड ग्यारेन्टी होइन। ए वेट वेट वेट। ल साथीहरू, यो चाहिँ राउन्ड बोट हो होइन। हेर्दाखेरि चाहिँ राउन्ड बोट जस्तो देखिँदैन, किनभने अन्डर चाहिँ मोटरवे छ होइन, अनि यो चाहिँ ओभर ब्रिज भएको है, सिङ्गल क्यारेज वे। सो यो छ साथीहरू, यो वान वे भइगयो नि त होइन। यस्तो छ, यहाँबाट जान्छ ऊ त पल्लोपट्टि गएर, ऊ त पल्लोपट्टि गएर चाहिँ आउँछ क्या गाडी। यो मुनिको M3 हो, M3 को हालत यस्तो छ साथीहरू, यस्तो छ। यतापट्टि लन्डन जाने हो यो चाहिँ होइन, यो लन्डनतिर जान्छ भने अब अनि यस्तो छ, बिजी छैन। अब यतापट्टिको चाहिँ बेजिङ स्टोकतिर जाने, विन्चेस्टरतिर, बोर्नमाउथतिर जाने साथीहरू है यता चाहिँ। सो अहिले बिहान चाहिँ त्यति बिजी छैन। रोड कन्डिसन चाहिँ यस्तो छ, पानी नपरिकनै चिसो भएको छ है साथीहरू। यो चाहिँ तुसारो हो साथीहरू है त साथीहरू। हामी चाहिँ यो कुनै बाटो नगरेर यता जान्छौँ, हामी चाहिँ यतातिर जान्छौँ होइन। गाडी आएको आएकै छ, हामी यताबाट क्रस गरेर तल्लो बाटो चाहिँ जानुपर्ने हुन्छ साथीहरू है। अनि यताबाट गयो भने चाहिँ फ्यामिली पार्क हस्पिटलहरू जान्छ सिधै जाँदा चाहिँ। अनि अर्को एक्जिट गयो भने चाहिँ क्याम्बरली टाउन जान्छ है साथीहरू। अब यता गयो भने चाहिँ डिपकोटतिर जान्छ, उता इधर साइडतिर जान्छ साथीहरू है।
अब हामी चाहिँ यता जाँदैछौँ यो पल्लोपट्टि गाउँमा साथीहरू है, हेर्दै गर्नु होला। वेट कान्छा, wait, you have to wait. मैले यो देखाउनु खोजेको क्या साथीहरूलाई, यो रुख हो क्या, यो चाहिँ मरेको जस्तो छ नि त, मरेको होइन साथीहरू, चिसोले पात मरेको, भोलि पर्सि हरियो हुन्छ। यो चाहिँ बार मजाले लागेको छ नि घरतिर जाने होइन, यस्तो मजा आएको क्या, काटेर बारको काम भएको छ होइन। अनि यो फेन्स छ नि काठको होइन, यसको उतापट्टि चाहिँ M3 छ साथीहरू, हल्ला गुन्जिरहेछ नि त होइन, सो देखिँदैन यहाँबाट। अनि यतापट्टिको गाउँ पनि राम्रो गाउँ छ, भित्र पस्यो भने एकदम राम्रो गाउँ छ भित्र, मजा आएकै। यो चाहिँ अब गाडी हिँड्ने बाटो भइहाल्यो, छेउछेउमा मान्छे हिँड्ने भयो होइन यो पात। अनि चाहिँ ऊ माथितिरबाट चाहिँ गाउँ गाउँ हिँड्नुपर्ने हुन्छ साथीहरू है। तपाईँहरूलाई मैले खासमा त्यो अघिको उयोहरू देखाएको क्या, बारकै छोड्यो भने त रुखै हुन्छ त्यो पनि, तर काटेर बार बनाएको। अब यिनीहरू पनि रुखै भइसक्यो नि त, सानो सानो लगाएको अहिले रुखमा परिणत भयो नि त। त्यस्तै हो साथीहरू, यसरी पस्छ भित्र गाउँ, मजाको गाउँ छ यहाँ, रमणीय, बसौँ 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 लाग्दो क्या, त्यस्तो गाउँहरू छ। अब ऊ त्यहाँ पनि एउटा घर छ है। सो अब के देखाउने तपाईँहरूलाई भने ऊ यो कर्नरसम्म जाउँ है त, त्यहाँबाट उता के देखिँदो रहेछ हेरौँ हामी पनि। स्ट्रिट वक जस्तो हो क्या यो चाहिँ। यसरी टक्क गाउँ देख्यो नि त होइन, यी मजाको गाउँ छ यहाँ। अब यहाँ चाहिँ इँटाको गाह्रो लगाएको छन् अल्गो अल्गै। यो कति फिट छ होला, 7 फिट छ होला यो, मलाई लाग्छ 7 फिट छ यो। त्यति अल्गो गाह्रो लगाएको छ यहाँ। यस्तो छ साथीहरू, हाम्रो कान्छाले तानेर तानेर हुस्सु चाहिँ टन्नै लाग्यो साथीहरू। अब यस्तो वेदरमा गाडी कुदाउँदाखेरि एकदम होसियार रहनुपर्ने हुन्छ, चालक चाहिँ एकदम होसियार भएर चाहिँ गाडी कुदाउनु पर्ने हुन्छ, खतरा त्यति नै हुन्छ क्या यहाँ चाहिँ। अब एक त भिजिबिलिटी पुर हुन्छ होइन, अब अर्को चाहिँ स्किडिङ हुने सम्भावना हुन्छ है। सो चलाक भएर चाहिँ मिरर चाहिँ हेर्नु पर्यो, बेसिक रुल्स एप्लाई गर्नुपर्ने हुन्छ साथीहरू ड्राइभर्सले चाहिँ है। आफू पनि ड्राइभर त हो, तर अब के गर्ने, अनि हेल्थ इस्युले गर्दाखेरि नो मोर ड्राइभिङ लाइसेन्स होइन। So I can't drive means I can't drive है साथीहरू। अब कुदाउनलाई चाहिँ फेरि need to certify by doctor है, त्यस्तो पो छ त कुरो त, गाह्रो छ नि। जिन्दगीको यात्रा यहीँ सकिएको छैन, तर अब सेकेन्ड लाइफ होइन मैले पाइरहेको छु, दोस्रो जिन्दगीको यात्रा सुरुवात हुँदैछ साथीहरू, सुरुवात हुँदैछ। सो अब त्यसलाई पनि फेस गर्नुपर्छ मैले, राम्रोसँग हाँसी खुसीमा बिताउनु पर्ने हुन्छ साथीहरू। यसले म्याकपाईलाई पनि छोप्यो, अनि चाहिँ यो कति साह्रो सिकारी रहेछ। यस्तो छ गाउँहरू साथीहरू है। भिडियो चाहिँ अलिक लामो हुने भयो, यसलाई मैले मिलाएर काटकुट गरेर तानतुन गरेर चाहिँ छोटो बनाउँछु साथीहरू। यहाँ माथि चौर बसो है, हेर्नु त यस्तो मजाले बनाएको छ है, आम्मामामा वालै छ नि हौ। हेत्तेरिका उँभो हेर्नुपर्छ यसरी उँभो। अनि यी बाटोमा छु म, उँभो हेर्नुपर्छ है। यस्तो छ साथीहरू, आम्मामा क्या दामी क्या, यी क्या दामी क्या है। बसु बसु लाग्दो क्या, चराहरूलाई त मजा आउँछ होला क्या यहाँ बस्नु। पस्न चाहिँ अलिक गाह्रो होला सुरुमा, नत्र त मजा आउँछ चराहरूलाई। आजको भ्लग चाहिँ यस्तै हो साथीहरू होइन, गाउँघर घुम्ने बिहानको तुसारोमा यही हेर्नुपर्ने हुन्छ साथीहरू। रमणीय नै मान्नुपर्छ यो दृश्य चाहिँ एक किसिमको। गाउँघरमा बस्नेको लागि चाहिँ अलिक लेखामा बस्नेको लागि चाहिँ यो युज टु नै हो होइन। तर बेसीतिर बस्ने अनि चाहिँ सहरतिर बस्नेको लागि त यो त बहुतै अच्छा हो नि। यस्तो पो त काठमाडौँमा पनि हुन्छ भने त यस्तो नहुने त होइन, मधेसतिर पनि हुँदो रहेछ हुन चाहिँ होइन। अब कति चिसो हुन्छ त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ माइनस भएको अवस्था छ है साथीहरू। यतिखेर चाहिँ यो गाडीको स्क्रिनलाई तातो पानीले चाहिँ छुयो भने छडाममा जान्छ यो चाहिँ। सो तातो पानीले चाहिँ छुवाउनै हुँदैन। यसको डिआइस हुन्छ, डिआइस किन्नुपर्छ होइन, स्प्रे पनि हुन्छ, अनि यता उमा लाउने पनि हुन्छ, स्क्रिन वासमा लाउने पनि हुन्छ। सो डिआइस किनेर चाहिँ ट्याक्क लायो भने चाहिँ दामी हुन्छ है साथीहरू। We are not going that way, okay? We are going crossing the road and slightly right, okay boy? यस्तो छ साथीहरू तुषार छानामाथि, छानामाथि घिरौला एक एक दिन छ हेरौला भने जस्तै छानामाथि घिरौला हुनुपर्नेमा छानामाथि चाहिँ तुषारो परेर आइस भएछ साथीहरू। अब कहाँ घिरौला हुने है, त्यस्तो छ। No, we are not going that way boy, come on. So यस्तो छ सेतम्मे, पुरा सेतम्मे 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 जहीँ तहीँ अराउन्ड the UK है, I think around the Europe it's यो चाहिँ वेदर। जाने त
जाने।
जाने भए जाऊँ। ए फुल अफ हुस्सु के, misty weather, foggy weather, full of foggy weather होइन। आजको भिडियो दामी हुने भयो क्या। I hope नयाँ साथीहरू थुप्रै जोडिनुहुन्छ होला आजको भिडियोले, लागेको छ मलाई त्यस्तो है। म अलिकति फ्रस्ट्रेसन भएँ साथीहरू, अलिक धेरै जोडिनु पर्ने भयो क्या, अनि एक्सपेक्ट गरे जस्तो भएन क्या। हुन त मैले बनाउनु सक्दिनँ नि त एक्सपेक्ट गरे जस्तो, त्यो पनि होला, तर पनि अलिक जोडिनु पर्ने भयो। तपाईँहरू हेर्नु हुनेले चाहिँ जोडिदिनु पऱ्यो क्या साथीहरू है। जे जस्तो भए पनि म नेपाल जान लागेको छु प्रमोट गर्नलाई, गाउँतिर जानुपर्ने भयो भिडियो प्रमोट गर्नलाई होइन। यतातिरकोले अलिक नहोला जस्तो भयो। अब फिट भएदेखि नौलो नौलो ठाउँको देखाएर पनि हुनसक्थ्यो होइन। फिट नभएपछि घरको वरिपरि कति देखाउने होइन, घरभित्र पकाएको कति देखाउने। हुन त कतिको खाएकोहरूको मात्रै पनि चलेको छ, तर अब के खाने होइन, सबैले उस्तो उस्तै खाइन्छ। अब तपाईँलाई म त्योभन्दा भन्दा अगाडि एप्पल देखाउँछु है साथीहरू। क्या हेर्नुहोस् त, अझै झरेको छैन यी। ल हेर्नुहोस् एप्पल पुरा गार्डनभरि, यो बोटभरि छ। यसमा पनि छ, ऊ त्यसमा पनि छ, एप्पलै एप्पल, अचम्म लाग्दो। This is amazing. Wait wait, ल हाल्यो ए, let's go. Full of foggy weather होइन, पुरै फगी वेदर, फगी वेदर छ साथीहरू। एरिया चाहिँ राम्रो छ, अझै उतापट्टि दाहिनेपट्टि राम्रो छ साथीहरू है। मजाको एरिया छ, क्वाइट एरिया होइन, हो हल्ला नहुने शान्त वातावरण। तर त्यही हो, पसल जानुलाई चाहिँ गाडी नै युज गर्नुपर्ने हुन्छ साथीहरू है। त्यस्तो छ यो ठाउँ चाहिँ। अब हेर्नुहोस् त, 15 मिटरदेखि उता चाहिँ केही देखिँदैन भनेपछि गाडी चालकले त होसियार रहनै पर्यो होइन। सो स्पिड गर्नु भएन, रफ कुदाउनु भएन है, अनि मिरर हेर्न भुल्नु भएन, हेरेको हेरै हेरेको हेरै गर्नुपर्छ। हामी चाहिँ यसरी पाथमा होइन, यो मान्छे हिँड्ने पाथ हो, पाथमा हिँडिरहेको छौँ। आज चाहिँ यो कान्छोलाई लिएर आएको, कान्छोकै समटाइम्स यसले चाहिँ ऱ्याक गरिदिन्छ क्या, यस्तो बाटो बनाइरहेको हुन्छ नि त मान्छे हिँड्ने। यो पनि रुखले गर्दाखेरि ड्यामेजहरू क्र्याक भएकोहरू थुप्रै देखा परेको देखिन्छ क्या। रुखको छेउछाउ चाहिँ यसरी होइन क्र्याक हुन्छ नि त, रुखको जराले गर्दा यो सबै यस्तो भएको। आज चाहिँ रिसाइकल बिन लाने रहेछ हाम्रो एरियामा। जिन्दगीको के छ र भर, दुई दिन माया लगाइदिउँ न के छ र भने जस्तै हो के। जिन्दगी के छ र भर छैन नि। आज म बोलिरहेको छु, भोलि चाहिँ बोली बन्द हुन पनि सक्छ होइन। सो दुई दिनको जिन्दगीमा हाँसेर रमाएर बिताउनु पर्छ साथीहरू है। त्यो हो कुरोकानी। हामी लगभग लगभग अर्को रोडमा आइपुग्न लागेको अवस्था छ। अब त्यहाँ गएपछि हामी देब्रे मोडिन्छौँ। लेफ्ट टर्न भएर गएपछि अलिकति पल्लोपट्टि फेरि मोटरवे छ मुनि चाहिँ, त्यो ब्रिज क्रस गर्नुपर्ने हुन्छ। त्यो ब्रिज क्रस गरेर चाहिँ लगभग लगभग नजिक हुन्छ हाम्रो घर चाहिँ, फेरि एकदम नजिक छ है साथीहरू। यस्तो कस्तो तातो हुँदो रहेछ यस्तो भित्र पस्दा त महसुस चाहिँ क्या, तातो त के होस् नै, महसुस त्यस्तो हुँदो रहेछ क्या, पक्का तातो भए जस्तो नि। क्या गर्मी भयो मलाई त यार, ज्याकेट खोल्नु कि हो, त्यस्तो हुने रहेछ क्या साथीहरू भनेको मात्रै नि त। खोल्यो भने त फेरि कक्रिहाल्छु नि। एक त मेरो ढाड कक्रक्क दुखिरहेको बेलामा होइन, ज्याकेट खोलेर हिँड्यो भने त म त मरिहाल्छु नि। त्यस्तो छ साथीहरू। जङ्गलभित्रको घना बस्ती भनौँ भने पनि ठिक ठिकै छ, बस्ती चाहिँ पातलो पातलै छ, घना बस्ती नै चाहिँ छैन है साथीहरू। आजको चाहिँ यस्तै हो भ्लगहरू, आजको यस्तै हो है। यो पनि हामीले मजा मानेर हेर्नुपर्ने हुन्छ क्या साथीहरू, मजा मानेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो खाएकै मात्र कति हेर्नु होइन, ए खाएको छ खाएको छ, मासु खाएको छ खाएको छ, भात खाएको छ खाएको छ, प्रत्येक दिन खाइन्छ त्यो। प्रत्येक दिनमा पनि 3 चोटि नै खाइन्छ। ल भात मासु नै नखाए पनि अरू खानेकुरो खाँदाखेरि 3-4 चोटि नै खाइन्छ। सो खानु त पर्छै पर्छ होइन, त्यो हो क्या साथीहरू। अब मैले भनेको रोड चाहिँ आइ नै सक्यो, यो रोड हो। अब यहाँबाट चाहिँ हामी चाहिँ टर्न लेफ्ट भएर चाहिँ गएछ क्या साथीहरू। ए फुल अफ फगी वेदर, हेर्नुहोस् त त्यो जङ्गलभित्र त्यस्तो छ साथीहरू है। सो हामी यसरी गएछ। ऊ त्यहाँ पल्लोपट्टि चाहिँ मोटरे ब्रिज छ क्या साथीहरू। म तपाईँहरूलाई त्यो पनि फेरि एक झलक देखाउने छु नि, त्यो नदेखाइकन चित्त बुझ्दैन मलाई, तपाईँहरूलाई त्यो दृश्य नदेखाइ चित्त बुझ्दैन। मेबी मेरो फोनको मेमोरी पनि विचार गर्नुपर्ने हुन्छ। मैले फेरि कहिलेकाहीँ चाहिँ यसरी खिच्दा खिच्दै झ्याप्पै हुन्छ क्या, सकिन्छ नि त। त्यो फुल भएर मेमोरी त धेरै नै हो यसको, तर भने पुरानो फ्याल्न भुलेको हुन्छ क्या। अनि पुरानो फ्याल्न भुलेपछि खप्टिँदै खप्टिँदै जाँदाखेरि चाहिँ फुल भइहाल्छ क्या साथीहरू मेमोरी चाहिँ। पुरानो चाहिँ फ्याल्नुपर्छ, जब अपलोड गरिन्छ नि त्यो चाहिँ यहाँबाट आउट गरिहाल्नुपर्छ क्या। अनि त्यसो गरेपछि खाली रहन्छ फेरि। त्यो हो। यो माथिल्लो गाडी हिँड्ने बाटो भइगयो, यो अब अगाडिको चाहिँ हामी हिँड्ने मान्छे हिँड्ने बाटो। हाम्रो कान्छा चाहिँ यसरी भिर चढ्दैछ, डाँडा चढ्दैछ। यो चाहिँ यो लाइक ब्ल्याक फक्स हो क्या, यो चाहिँ माउन्टेन ब्ल्याक फक्स। मलाई लाग्छ यो चाहिँ माउन्टेन ब्ल्याक फक्सको चाहिँ वर्गमा पर्छ क्या यो, किनकि यो एकदम छटपट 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 गरिरहन्छ नि त। स्थिरता भन्ने छैन यसको। अब हेर्नु त धैर्यता भन्ने सधैँ छैन क्या। घरमा बस्दा पनि चलेको चले चलेको चले गर्नुपर्छ यसलाई। अनि के गर्नु यस्तोलाई। आज चाहिँ चाखिस होला भनेको के चाख्दो रहेछ, झन् इन्जोय गर्दैछ यसले त। ए यतापट्टि पनि हिँड्ने बाटो छ साथीहरू होइन, तर अहिले अब चिसोमा धेरै मान्छे हिँड्दैन क्या, ठिकै ठिकै हिँड्छ होइन। मान्छेहरू हिलो हुन्छ नि त, त्यो हिलो भएपछि फेरि धुनुपर्ने हुन्छ, अनि त्यो भएर चाहिँ धेरै हिँड्दैन। No no running boy, do not run, naughty boy.
प्याउले भएको छ हाम्रो बोय। यता छ प्राइभेसी अब होइन। यो चाहिँ अब कतिवटा घर छ नि। Sit sit boy, well done है। यो क्रस गर्नेमा सिट गराउनुपर्छ क्या ल। अब यसो दाहिने हेर्ने, देब्रे हेर्ने अनि जाने। Let's go. यस्तोमा चाहिँ अब आफ्नो आफ्नो ऊ हुन्छ होला मेरो विचारमा, कोड नम्बर हुन्छ होला। अनि कोड नम्बर हानेर गेट त अटोमेटिक खुल्छ होला, गाडीको सेन्सर होला होइन, अटोमेटिक खुल्छ। अनि रजिस्टर गरेपछि बाँकी मान्छेको लागि साइड गेटको लागि चाहिँ कोड नम्बर हानेर होला सायद, त्यस्तो होला साथीहरू होइन। अब मैले भने नि यो मुनि चाहिँ M3 छ साथीहरू है। अब ब्रिजको आधा भागदेखि उता चाहिँ फग, फुल फग छैन है, आकाशैभरि यस्तो छ। अब यो कहिले क्लियर हुने, भरै 12-1 बजीतिर मात्र क्लियर हुन्छ यो। अब तपाईँहरूलाई म मोटरवे देखाउँछु साथीहरू है। अनि त्यो मोटरवे देखाउँदै देखाउँदै चाहिँ आजको भ्लग चाहिँ अन्त पनि गर्छु मैले। रोड पुरै तुसारोले पानी परेको जस्तो भयो नि साथीहरू, हेर्नुहोस् त। अब यो चाहिँ फेरि धेरै आइस हो भने, ब्ल्याक आइस हो भने चिप्लो हुन्छ क्या, त्यो भएर स्पिड गर्नु हुँदैन। यी मोटरवे पनि त्यस्तै भएको छ। M3 हो यो साथीहरू, फक हेर्नुहोस् त, केही देखिँदैन, केही देखिँदैन। अनि यस्तोमा स्पिड गरेर भयो त साथीहरू। यी अब उतापट्टि पनि त्यस्तै छ, त्यस्तै छ साथीहरू है। सो यस्तो खराब छ आज वेदर है, राम्रो छैन क्या वेदर। फेरि देखाउँछु तपाईँहरूलाई हो। हाम्रो घर यो माथिल्लोपट्टि हो, राम्रो छैन क्या साथीहरू। आइस आइस भएको छ, अझै चिसो बढ्यो भने यो ब्ल्याक आइस भने भेरी डेन्जर टु ड्राइभ होइन। मान्छे हिँड्दा पनि ओह्रालो सोह्रालो छ भने त चिप्लिन्छ। सो त्यति भन्दै आजको भ्लग चाहिँ मैले यहीँ अन्त गर्न चाहेँ। फेरि भेटौँला साथीहरू है त, बाई बाई।